जोइन गर्दाखेरि नै मलाई के गर्ने, मलाई के गर्ने, हाम्रो नेतालाई के गर्ने भनेर चाहिँ भन्ने धेरै साथीहरूको थियो। त्यस भएर उहाँहरूले यो यसो गर्ने कि त्यसो गर्ने कि भनेर भन्ने थियो। मलाई त्यो वरिष्ठ नेता भनेर भन्ने मन परेको छैन, अहिले पनि परेको थिएन, त्यसपछि बेला पनि परेको थिएन। किन वरिष्ठ भनेको लामो समय धेरै उमेरको बुढो वरिष्ठ भनेको सभा जेठो लाइन लागेकाहरूमा सबभन्दा अगाडिको। अब त्यसो हो भनेदेखि त म स्वतः वरिष्ठ छँदैछु नि, किन चाहियो मलाई फेरि? तैपनि यो पार्टीमा रहनको निम्ति त्यो आचरण गर्नुपर्छ, त्यो संरचना मैले बोक्नुपर्छ भनेर भन्ने बुझ्या हुनाले मैले त्यो बोकेको छु। म चाहिँ खुसी भएर बोक्या होइन। कुनै पनि पद यस्तो किसिमको सिर्जना गर्नुपर्छ कम्युनिस्ट पार्टीले जसको सिधै जनतासित सम्बन्ध गर्ने चाहिँ पद हुनु पर्यो क्या। यो पद बुझ्दाखेरि जनतासित सम्बन्धित भएको पार्टी अध्यक्ष भनेर भन्दाखेरि त पार्टी अध्यक्ष त जनतासित पनि भयो, सम्पूर्ण सदस्यसित पनि भयो, सबैसित भयो। अर्को चाहिँ महासचिव भनेर भनिन्छ, किन महासचिव जो सङ्गठनसित सम्बन्धित भयो। यस्तै गरेर सङ्गठन विभाग भनेर भन्ने छ, त्यसको सङ्गठनसित सम्बन्धित हुने भयो। वरिष्ठ नेताको केसित सम्बन्धित हुन्छ एकपल्ट भनिदिनुहोस्।